सम्पूर्ण आदरणीय पासवान, चर्चका लिडर, आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई म सेल्वराज तामाङ र जोसा हिमालयको तर्फबाट जय मसीह। र एकदमै सन्चै हुनुहुन्छ हजुर? यो भाइ सोलमन र म सिधै यहाँ आयौँ, अरू हाम्रो सम्पूर्ण दलहरू सिक्किममा फर्केर गए। अनि नेपालमा प्रभुले यी दिनहरूमा अचम्मको अनि शक्तिशाली कामलाई प्रभुले गर्दै हुनुहुन्छ। आज मात्रै म एउटा बिहानी एउटा फोन रिसिभ गर्दै थिएँ, म प्रार्थनामा थिएँ, अनि नेपाल नम्बरबाट एकदम फोन आयो अनि मलाई रिसिभ गरेँ। अनि एकजना दिदी हुनुहुन्थ्यो, अनि उहाँले भन्दै थियो, गुरुबा अस्ति त अभिषेकको समयमा त मेरो जीवनमा के भयो भयो नि, म त उठेर हिँड्नु पनि सकिनँ, बोल्नु पनि सकिनँ, गवाई दिनु पनि सकिनँ, अनि प्रभुले मलाई उठाएर लानुभयो। अनि प्रभुले लगिकन चाहिँ मलाई थुप्रो ठाउँहरू देख्न दिनुभयो। मैले सिंहासन देखेँ, अनि म जस्तै एउटा व्यक्तिलाई देखेँ नि, जुन व्यक्ति चाहिँ हतियारहरूले सुसज्जित भएको हेर्दाखेरि योद्धा जस्तो देखिन्थ्यो। अनि उहाँ चाहिँ म भित्र पस्यो। त्यहाँदेखि म भित्र पसिसकेपछि मलाई कस्तो लाग्यो भनेदेखिलाई के पसेको मैले त बुझेको छुइनँ गुरुबा। त्यहाँदेखि म हिजो प्रार्थना गर्न गएँ, अनि म जब प्रार्थना गर्नु जाँदाखेरि चाहिँ मैले प्रार्थना गर्दा गर्दै त्यही योद्धालाई चाहिँ मबाट बाहिर निस्केको देखेँ। अनि मैले अन्धकारको सबै कुरा चाहिँ लडाएको देखेँ, पवित्र आत्माको शक्ति चाहिँ त्यो ठाउँमा आयो। यो चाहिँ के हो भनेर उहाँलाई सोध्दै हुनुहुन्थ्यो। अनि मैले उहाँलाई भन्थेँ, तपाईँको स्वर्गदूतलाई तपाईँले देख्नुभयो, तपाईँको गार्जियन एन्जललाई, अनि तपाईँ यी दिनमा स्वर्गसँग मिलिकन लडाइँ गर्न लाग्नु भएको छ, अनि त्यो सामान तपाईँको जीवनमा आएको छ भनेर अघि बिहानी मात्र म बात मार्दै थिएँ। र प्रभुले शक्तिशाली काम गरिराख्नु भएको छ। अनि हामी हिजोको दिनको आशिषको बारेमा जिउने होइन, तर प्रभुले हरेक बिहानी नयाँ काम गर्नुहुन्छ। आमेन, आमेन। काठमाडौँमा हामी हिँड्यौँ, कुचेर हिँडेर गए। मलाई डन्डा ल्याइदियो, त्यो कुचेको डन्डा अर्पण भाइ ल्याइदियो, ल्याएको छैन। त्यो डन्डा त मलाई चाहिएको छैन। फेरि कुचेर हिँडेँ म, त्यो डन्डा चाहिँ अब सिक्किम फर्काएर लाँदैछु। किन भन्नुहोस् त, त्यो डन्डा फ्याँक्नु आँटेको थिएँ नि त। अनि त्यो डन्डा देखेर चाहिँ म थुप्रो जिन्दगीमा आउने कुचेलाई भनौँ भन्दैछु, यस्तो टेक्नेहरू हिँड्छ भनेर। अनि उनीहरू त्यो कुचे त्यो सायद बहिनी नै होला म भन्दाखेरि, अनि उहाँले भन्दै हुन्थ्यो, गुरुबा 13 वर्ष भयो म नहिँडेको, अनि डक्टरले मलाई भने जिन्दगीमा तिमी कहिले पनि हिँड्दैनौ। अनि मैले भने यीशुले तपाईँलाई त हिँड्दैन भनेको छैन होइन? अनि उहाँले अँ यीशुले त भनेको छैन, त्यसमा त डक्टरको कुरा छ, त्यसो टेन्सन नलिनुहोस्। उहाँलाई हामी प्रार्थना गऱ्यौँ। अनि मैले उठ्नुहोस् त, अनि हेर्नुहोस् त, मलाई नसमात्नुहोस् ल भने, तपाईँको हातको डन्डा दिनुहोस् मलाई भने। अनि 13 वर्षमा हिँड्दा त मान्छे बाङ्गो भइसकेको रहेछ। अनि थरर कामेर उठ्यो, त्यहाँदेखि हिँड्न थाल्यो, वाङटाङ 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 वाङटाङ। अनि मैले भने देख्नुभयो, तपाईँमा हिँड्ने शक्ति आइसकेको छ। 13 वर्ष हिँड्नु भएको थियो नि, यसरी हिँडेन। अरे हिँड्यो हिँडेको हिँडेकै हिँडेको हिँडेकै हिँडेको हिँडेकै। अनि अस्तिको दिन जोसफ क्याम्प मिटिङमा अन्तिम दिनमा उहाँले गवाई दिए, अगाडि आइकन मलाई मजा लाग्यो। 13 वर्ष नहिँड्दाखेरि नि त्यो भाँचेको खुट्टा त छोटो र बाङ्गो भइसकेको रहेछ, तर उहाँले टेक्दैछ नि जीवन फर्किँदैछ। मजाको कुरा। प्रभुले जहिले पनि शक्तिशाली कामलाई गर्नुहुन्छ। आमेन, आमेन। तपाईँ यहाँनिर हुनुहुन्छ भने तपाईँले रेजिस्ट्रेसन दिइकन आउनुभयो, तपाईँको जीवनमा प्रभुले त्योभन्दा शक्तिशाली काम गर्नुपर्छ। एकछिन आँखा बन्द गरौँ अनि प्रभु प्रभु आउनुहोस् हाम्रो माझ भने तपाईँ बोल्नुपर्छ भनिकन प्रार्थना गर्न थाल्नुहोस्। जबसम्म प्रभु तपाईँसँग बोल्नुहुन्न, प्रभुले शक्तिशाली कामलाई गर्न सक्नुहुन्न। प्रार्थना गरौँ मुख खोलिकन, मुख खोल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा तपाईँले काम गर्नुपर्छ। सबब खतलबा या कोथोरोबा या सममथलबा रिरिया सबब कोतलबा यासा मेक्रिरिया अन्दलबा या सोप्रोथोलोबो बकातलमा या समहकातलबा यासे रिदेमे या तलबा या सोप्रोथोलोबो मेक्रेतेलेबे या समहक्रातलबा यासा रुदुरु हुगोतलबा या समखतलबा रिदेलेमे या सेक्रेबे तेलेबे रिदेलेमे या सोप्रोथोलबा मक्रेदिया सममकोतोलबा रेदेलेबे या सेमेबे या तलबा या काता मेक्रोतलबा या सोप्रोतेलेमे रिदेलेबे या सर्वहोगोतलबा रमहातलबा या सेक्रेबे रिदेलेबे या सेक्रमथलबा रिदेलेबे या सेक्रोतलबा या पवित्र आत्माद्वारा स्वागत गर्छु यति बेला, पवित्र आत्माद्वारा स्वागत गर्छु यसको ठाउँमा, पवित्र आत्माद्वारा स्वागत हरेक अन्धकारको शक्तिहरू, दुष्टाइका कुरा, तन्त्र मन्त्रका कुराहरू, बोक्सु विद्याका कुराहरूलाई, शैतानिक शक्तिहरूलाई म येशू ख्रीष्टको नाममा भने रगतमा बाँध्दछु अनि हटेर राखेको गर्दछु। हटेर जा, हटेर जा, हटेर जा, हटेर जा, हटेर जा, हटेर जा। येशू ख्रीष्ट तपाईँको आलो रगत लिन्छु यो ठाउँमा, यो भूमिमा म येशू ख्रीष्ट रगत आउँदैछु, यो बग्ने आमामा येशू ख्रीष्ट रगत आउँदैछु, एक एकजनाको शरीर प्राण आत्मामा म येशू ख्रीष्ट रगत आउँदैछु। ए हावा, म तँलाई स्वतन्त्र घोषणा गर्दैछु। ए हावा, म तँलाई स्वतन्त्र घोषणा गर्दैछु। ए वातावरण, म तँलाई स्वतन्त्र घोषणा गर्दैछु। ए इँटा, यो बिल्डिङको सम्पूर्ण ठाउँ एक टाइममा म येशू ख्रीष्ट रगत आउँदैछु अनि उहाँको छुटकारालाई बोल्दैछु। प्रभु आउनुहोस् हाम्रो माझमा, प्रभु आउनुहोस् हाम्रो माझमा, प्रभु आउनुहोस् हाम्रो माझमा, हामी तपाईँलाई स्वागत गर्छौँ। प्रभु आउनुहोस् हाम्रो माझमा, म तपाईँलाई स्वागत गर्छु। प्रभु आउनुहोस् हाम्रो माझमा, आउनुहोस् हाम्रो माझमा, आउनुहोस् हाम्रो माझमा, आउनुहोस् हाम्रो माझमा। प्रभु, यति बेला हजारौँ लाखको स्वर्गदूतलाई यो कोठामा म welcome गर्छु। यति बेला तपाईँको स्वर्गदूतहरू हामीलाई सहायता गर्नको निम्ति यस ठाउँमा आइसकेको छ। प्रभु, मुक्ति पाएकाहरूलाई सहायता गर्ने ती आत्माहरू यस कोठामा आइसकेका छन्। धन्यवाद प्रभु। अब यो सम्पूर्ण जिम्मा यो सेवकाईको म तपाईँको हातमा लाउँदैछु, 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 तपाईँको हातमा लाउँदैछु। तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ जुन व्यक्ति तपाईँको जीवनको सङ्घर्षले गर्दाखेरि नि तपाईँलाई एकदमै घरबाट निक्लेर टाढा जान मन लागिरहेको छ, तपाईँलाई उकुस मुकुस भइरहेको छ तपाईँको जीवनमा, तपाईँले बाटोलाई देख्नु भएको छैन, तपाईँको जीवनमा कस्तो भइरहेको छ भनेदेखिलाई तपाईँले यो कुरा भन्दै हुनुहुन्छ, प्रभु मेरो जीवनमा किन चाहिँ सबै दैलो बन्द भएको, कुनै दैलो पनि किन नखोलेको तपाईँले भन्दै हुनुहुन्छ। अनि तपाईँले त्यो प्रश्नसहित तपाईँ यस ठाउँमा आउनुभएको अनि तपाईँले यो कुरा भन्नुभएको थियो, प्रभु तपाईँको दाससँग भइकन त मसित बोल्नुपर्छ नि तपाईँले भन्नुभयो। प्रभुले आज तपाईँको जीवनको दैलोलाई खोल्दै हुनुहुन्छ। सबै ठाउँमा दैलो बन्द भए तर प्रभु तपाईँको जीवनको दैलोलाई खोल्दै हुनुहुन्छ। जो व्यक्ति हुनुहुन्छ तपाईँको जीवनको सबै दैलो बन्द भयो भने म तपाईँलाई बिन्ती गर्छु, आफ्नो ठाउँबाट उठ्नुहोस् अनि चाँडो गरिकन अगाडि आउनुहोस्। म तपाईँलाई प्रार्थना गर्न चाहन्छु, किन प्रभुले तपाईँको जीवनको दैलोलाई खोल्दै हुनुहुन्छ। ओ पवित्र आत्मा, ओ पवित्र आत्मा, आउनुहोस्, छिटो गरिकन आउनुहोस्। म भाइ सोलोमनलाई म अगाडि बनाउँछु अनि मसँग यहाँनिर पास्टर निल हुनुहुन्छ, म अगाडि बनाउँछु। यहाँ आदरणीय पास्टरहरू हुनुहुन्छ, म उहाँलाई पनि अगाडि बनाउँछु। उहाँहरूले पनि यहाँहरूलाई हात राखिकन प्रार्थना गरिदिनुहोस्। येशू, म कस्तो देख्दैछु भनेदेखिलाई दैलो खोलिँदैछ। ओ यस बाबा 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 खोथर यस। मैले जस्तो तपाईँको जीवनमा छोएँ, एउटा गह्रौँ भारी चाहिँ नि चुट्टियो तल, त्यो चाहिँ फुस्कियो सबै कुराहरू। अनि म के देखिरहेको छु भनेदेखिलाई तपाईँलाई नयाँ जुत्ता प्रभुले दिँदै हुनुहुन्छ। अनि म साथसाथै के देख्दैछु भनेदेखिलाई नि तपाईँले प्रभु यो कुरा भन्नुहुन्छ, अब पाइलालाई अगाडि टेक, जुन कुरा तेरो जीवनमा खोसियो सकियो, तर तेरो जीवनमा अब नयाँ सुरुवातमा ल्याउँदैछु भने पवित्र आत्मा प्रभु भन्नुहुन्छ। तेरो जीवनमा त्यो विषयलाई ल्याउँदैछु भने प्रभु भन्नुहुन्छ। त्यो सामर्थ्य तेरो जीवनमा फर्काइ ल्याउँदैछु भने प्रभु भन्नुहुन्छ। प्रभु भन्नुहुन्छ अब महिमा भित्र त पस्नेछस् अनि तेरो जीवनको सबै कुरा चाहिँ अन्त हुन्छ। मेरो विषय, मेरो शक्ति, मेरो सामर्थ्य तँसित रहन्छ भने प्रभु भन्नुहुन्छ। प्रभु यति नै बेला यो सबैको जीवनमा त्यो विजयलाई खोल्दैछु, यति नै बेला, यति नै बेला त्यो शक्तिलाई खोल्दैछु, यति नै बेला त्यो सामर्थ्यलाई खोल्दैछु। ल्याऊ त्यो सामर्थ्यलाई। ओ हरेक बन्धनका दैलोलाई नासरतको येशूको नाममा रगतमा खोल्दैछु। हरेक शैतानिक शक्तिहरूलाई उहाँको जिउबाट हत्या राखेको गर्दैछु। हरेक बन्धनलाई येशूको रगत टुक्रा टुक्रा पार्दैछु। प्रभु तपाईँको स्वतन्त्रतालाई खोल्दैछु, प्रभु तपाईँको शक्तिलाई खोल्दैछु। प्रकाशित वाक्य 4 अध्यायमा जसरी प्रभु यूहन्नाको निम्ति दैलो खोल्यो अनि यूहन्नाले यो आवाज सुन्यो, हामी त माथि आओ, माथि आओ भन्ने कुरा। आज यो छोराछोरीले त्यो बित्थामा त्यो तल तदुक्रामा रहने छैन, तर माथि महिमाको अब गराउनेछ, स्वर्गीय स्थानमा आउनेछ, स्वर्गीय शक्तिहरूलाई अधिकार गर्नेछ। म त्यो विजयलाई, त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई यति बेला म खोल्दैछु, म यति बेला खोल्दैछु, म यति बेला त्यो कुरालाई खोल्दैछु। प्रभु अब अझ खोल्नुहोस्, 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 अझ खोल्नुहोस्। त्यो सामर्थ्य म खोल्छु यति बेला एकजनाको सीमामा। कसको नाम छ तपाईँको? शान्ति हो। शान्ति हुनुहुन्छ यहाँ कोही? शान्ति हुनुहुन्छ? शान्ति।
शान्ति तपाईँ अब सक्यो, हेर्नुहोस्, प्रभुले तपाईँको जीवनमा शक्तिशाली काम गर्न चाहनुहुन्छ। त्यसकारण प्रभुले तपाईँलाई यो मिटिङमा लिएर आउनुभएको। प्रभुले तपाईँको जीवनमा एउटा यस्तो ठाउँ अनि यस्तो कुरा चाहिँ तपाईँको जीवनमा तयार पारेको छ, जुन ठाउँबाट अब तपाईँको जीवनमा चाहिँ त्यो सामर्थ्यको कुरा प्रभुले खोल्नुहुन्छ। प्रभु भन्नुहुन्छ, सारा वेदना सबै कुरा चाहिँ अन्त भयो मेरो छोरी, म तँलाई चिन्छु अनि तेरो जीवनलाई चाहिँ म अगाडि बढाउँछु भने प्रभु भन्नुहुन्छ। प्रभु यो कुरा भन्नुहुन्छ, अब तेरो जीवनमा चाहिँ त्यो सामर्थ्यमा खोल्दैछु, ल्याऊ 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 त्यो सामर्थ्य। म देखिरहेको छु त्यो सामर्थ बगिरहेको छ, म देखिरहेको छु त्यो शक्ति बगिरहेको छ, म देखिरहेको छु त्यो भरपुरी बगिरहेको छ, म देखिरहेको छु त्यो शक्ति बगिरहेको छ, म देखिरहेको छु त्यो विजय आइरहेको छ, म देखिरहेको छु पवित्र आत्माको शक्ति बनिँदैछ, पवित्र आत्माको सामर्थ खोलिँदैछ। प्रभु यो कुरा चाहिँ तेरो जीवनमा चाहिँ अब नयाँ आयाममा, नयाँ सामर्थ्य, नयाँ शक्तिमा चाहिँ तेरो जीवनमा भएको छ प्रभु भन्नुहुन्छ। प्रभु त्यो कुरालाई म रिलिज गर्दैछु। शान्तिको जीवनमा त्यो कुरालाई म रिलिज गर्दैछु। शान्तिको जीवनमा त्यो कुरालाई रिलिज गर्दैछु। ओ यस पवित्र आत्मा, अझै पवित्र आत्मा, तपाईँले शान्तिलाई चिन्नुहुन्छ अनि जान्नुहुन्छ। ओ सबब चलब या खोतोलोब या समब रे रे या सममा थोरोब या सबब राखा थालामा या सोप्रोमा थे रिदेने या सममा थोलब या सा। म बिन्ती गर्छु जतिजना आमा दिदी बहिनी छ, नहेर्नुहोस् तपाईँले, हामी प्रार्थना छ, दाजुभाइहरू नहेर्नुहोस्, नहेर्नुहोस्, हामी प्रार्थनामा छौँ, छैन भन्नुहोस् त। तपाईँले नबिर्सिनुहोस् है, हामी प्रार्थनामा छौँ। म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मान्छे ढल्छ, मान्छे रुन्छ, मान्छे कराउँछ, त्यो चाहिँ पवित्र आत्माले गरेको काम हो। उहाँको पवित्र आत्मामा उहाँलाई जान दिनुहोस् है। तपाईँ भित्र पस्नुपर्छ, त्यो भित्र चाहिँ नहेर्नुहोस्, नबोल्नुहोस्। म काइन्डली बिन्ती गर्छु, नबोलिदिनुहोस्। ओ पवित्र आत्मा, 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 ओ पवित्र आत्मा। म त्यो विषयलाई बोल्दैछु। ओ पवित्र आत्मा, जसको शिरमा हात राखेर प्रार्थना भइसक्यो तपाईँ आफ्नो ठाउँमा गइकन बस्नुहोस्। जसलाई प्रार्थना गरिसक्यो तपाईँ बस्नुहोस् आफ्नो ठाउँमा गइकन, प्रार्थनामा नै बस्नुहोस्। म अरूलाई बोलाउन चाहन्छु यहाँनिर, अरूलाई जसको प्रार्थना भइसक्यो काइन्डली गइकन आफ्नो ठाउँमा बसिदिनुहोस्। प्रार्थना भइसक्यो। अझै मलाई प्रेयर टिम चाहियो। कहाँ छ प्रेयर टिम? पास्टर यहीँ बस्नु भएको छ। एक्टिभ गर्नु। प्रार्थना भइसक्यो भने बस्नुहोस्। म अर्कोलाई जो व्यक्तिलाई प्रभुले देखाउँदै हुनुहुन्छ म त्यसलाई बोलाउन चाहन्छु, किन यहाँ मलाई ठाउँ चाहियो अलिकति। पवित्र आत्मा तपाईँमा आइरहनुहुन्छ। पवित्र आत्मा तपाईँमा आइरहनुहुन्छ। पवित्र आत्मा तपाईँमा आइरहनुहुन्छ। Oh, Yesu. Oh, Yesu. पवित्र आत्मा सही, पवित्र आत्मा सही।
चङ्गाई पाउनु भएको छैन नि, तपाईँलाई त्यसले एकदमै साह्रो भइरहेको छ। म बिन्ती गर्छु तपाईँ छिटो गरिकन अगाडि आइदिनुहोस्। जसलाई त्यो समस्या छ छिटै गरिकन म तपाईँलाई प्रार्थना गर्न चाहन्छु हिलिङको लागि। यो दुईटा ग्रुपलाई काइन्डली अलग अलग राखिदिनुहोस् है। उहाँहरू हिलिङको लागि आउनु भएको म दिदी बहिनी जसलाई प्रभुले देखाउँदै हुनुहुन्छ त्यो व्यक्ति अरू रोग भएको नआउनुहोस् है आमा दिदी बहिनीहरू। जो स्त्री रोग छ तपाईँले बुझ्नुहुन्छ, स्त्री रोग हुने मात्रै, स्त्री रोग हुने जति स्त्री रोग हुने, अरू होइन है। नआइदिनुहोस्, अरू रोगको लागि मैले पछाडि प्रार्थना गरौँला, तर प्रभुले मलाई जुन जुन रोगको लागि प्रार्थना गर्नु भन्दै हुनुहुन्छ म त्यो रोगको लागि त्यो रोगीहरूलाई बोलाउँदैछु। प्रभु यति बेला तपाईँको सँगैको हातलाई बोल्दैछु, प्रभु यति बेला तपाईँको शक्तिको हातलाई बोल्दैछु, प्रभु यति बेला तपाईँको सामर्थ्यलाई बोल्दैछु। हरेक रोगी निको भएकोस्, निको भएकोस्। रोगको छ येशूको रगतमा टुक्रा टुक्रा पार्दैछु। तपाईँको चङ्गालाई बोल्दैछु, चङ्गाइलाई, चङ्गाइलाई प्रभु यति बेला चङ्गाइलाई बोल्दैछु। परमेश्वरको जीवनमा चङ्गाइ बगोस्, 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 पुरा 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 चङ्गाइ, पुरा चङ्गाइ शरीरमा, प्राणमा, आत्मामा यति बेला हरेक रोग हटेर छ। प्रभु चङ्गालाई रिलिज गर्दैछु, चङ्गालाई रिलिज गर्छु, चङ्गालाई रिलिज गर्दैछु, चङ्गालाई रिलिज गर्दैछु। दाजुभाइ, कसको नाम छ तपाईँको? खड्का हो या खड्का कसको छ घरमा? के समस्या छ? खड्का, खड्का छ यहाँ कोही? कसको घरमा खड्का नाम भएको मान्छे छ जसलाई समस्या भइरहेछ? को छ? तपाईँ आफ्नो सन्तान छ, छिटो आउनुहोस्। प्रभुले मलाई खड्काको लागि प्रार्थना गर्न लाउँदै हुनुहुन्छ। त्यो व्यक्तिको जीवनमा चाहिँ समस्या चलिरहेछ। अनि प्रभुले मलाई यो कुरा भन्दै हुनुहुन्छ, त्यो व्यक्तिलाई छिटो प्रार्थना गर्दै भनेको घरिघरि। तपाईँको परिवारमा कोही हुनुहुन्छ भने प्रार्थना गर्न थाल्नुहोस्। यति बेला भन्नुहोस्, प्रभु, प्रभुको निगाहलाई मागिदिउँ। प्रभु यति बेला तपाईँको निगाहलाई माग्दैछु खड्काको जीवनमा, प्रभु तपाईँको छुटकारालाई माग्दैछु। यति बेला तपाईँको शक्तिको जीवन, सामर्थ्य माग्दैछु, शक्तिलाई माग्दैछु। प्रभु अन्धकारले छुन पाउँदैन। म जीवनलाई बोल्दैछु, म शक्तिलाई बोल्दैछु, म सामर्थ्य बोल्दैछु। प्रभु यति बेला तपाईँलाई छुटकारा चङ्गाइ पाउनुहोस्। येशू, म त्यो कुरामा सेयर गर्दैछु। म बिन्ती गर्छु, आँखालाई बन्द गर्नुहोस्। म कतिवटा गम्भीर कुराहरू प्रभुले बोल्दै हुनुहुन्छ, प्लिज नहेरिदिनुहोस्। तपाईँले कुरा बुझ्नुहुन्न रहेछ नेपाली। मैले केमा बोल्नु? इङ्ग्लिसमा? Please close your eyes. Nepali बुझ्नुहुन्न रहेछ नि तपाईँले है। आँखा बन्द गर्नु भनेको नेपाली बुझ्नुहुन्छ? नेपाली बुझ्नुहुन्छ? हजुर, यो बन्द गरिदिनुहोस्। नभए म हिन्दीमा बोल्छु, आँख बन्द कीजिए। तपाईँले नेपाली नबुझे जस्तो गर्दै हुनुहुन्छ, प्लिज म बिन्ती गर्छु नहेर्नुहोस् न। तपाईँले, मैले भन्दैछु तपाईँले नहेर्नुहोस् भनेर, मेरो बिन्ती है तपाईँलाई। तपाईँले कुरा नबुझे देखेर म छक्कै परिसकेँ, नेपालीले नेपालीको कुरा नबुझेको देखेर। जीवनमा थुप्रो कुराहरू छ, जुन चाहिँ कुरा चाहिँ मान्छेले हेर्दाखेरि मान्छेको लाजले गर्दा उनीहरू प्रार्थना गर्न सक्दैनन्। त्यसकारण म तपाईँलाई आँखा बन्द गरिदिनुहोस् भनेको नि त। तपाईँले हेर्दा कसैलाई लाज पर्छ, तपाईँले हेर्दाखेरि कसैलाई समस्या हुन्छ र उसले त्यो छुटकारा पाउँदैन मान्छेले गर्दाखेरि। तपाईँले आँखा बन्द गरिदिनु भयो भने नि त्यो मान्छेले हात उठाउँछ नि, म प्रार्थना गर्न सक्छु उसको लागि। तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, नहेर्नुहोस् आँखा गरेको। इभन भोलिन्टियर्स, तपाईँको आँखा बन्द गर्नुहोस्, म बिन्ती गर्छु। नहेर्नुहोस्, कसैले पनि यो रुममा हुने होइन। म बिन्ती गर्छु, जो व्यक्ति प्रभु तपाईँसँग बोल्दै हुनुहुन्छ, तपाईँभित्र चाहिँ एउटा द्वन्द्व चाहिँ के भएको छ भनेदेखिलाई नि, तपाईँ भाग्नु भएको, तपाईँ भागेको, अनि त्यो कुराले चाहिँ तपाईँको जीवनमा नि खाइराखेको छ। तपाईँ भागेर यहाँनिर हुनुहुन्छ, तपाईँको जीवनमा कहीँबाट कहीँ भागेको हो तपाईँ। त्यसले गर्दाखेरि नि त्यो कुराले तपाईँको जीवनमा जहिले पनि एउटा हरुवा, त्यो भगुवा होस्, त्यो नसक्ने होस् भनेर शैतानले तपाईँलाई बोलिरहन्छ। आज प्रभुले तपाईँको जीवनमा छुटकारा ल्याउन चाहनुहुन्छ। को हुनुहुन्छ त्यो व्यक्ति? हात मात्र उठाइदिनुहोस्, म प्रार्थना गर्न सुरु गरिहाल्छु। मैले देखेँ, हात राख्नुहोस्। देखेँ, मैले देखेँ तपाईँलाई। येशू ख्रीष्ट, म यति बेला तपाईँको छोरा अनि तपाईँको छोरीको हातलाई देखेको छु। जुन व्यक्ति आज भाग्यो उनीहरूको आफ्नै कारणले गर्दाखेरि, तर येशू ख्रीष्ट त्यो हातको दैलोलाई नासरतको येशू ख्रीष्टको रगतमा म बन्द गर्दैछु। दोस्याउने दैलोलाई येशू ख्रीष्टको रगतमा बन्द गर्दैछु।
म उहाँहरूको जीवनमा शान्तिको दैलोलाई म खोल्दैछु यति बेला, किन शान्तिको कुमार चाहिँ तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु तपाईँको शान्तिलाई म बोल्दैछु यति बेला। म यो कुराको घोषणा गर्छु, आजदेखि उनीहरू खिन्न हुँदैन आत्मामा, प्राणमा, तर आनन्दको साथमा, विजयको साथमा, शक्तिको साथमा अगाडि बढ्नु। प्रभु तपाईँको शान्ति, निगाह, कृपा उहाँको जीवनमा बेला बोल्दैछु। प्रभु धन्यवाद। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, यति विघ्न तपाईँलाई नि आँखा बन्द गर्ने बित्तिकै व्यभिचारका कुराहरूले तपाईँको जीवनलाई खान्छ। एकदमै बेसी देख्नुहुन्छ त्यस्तो अश्लीलता कुराहरू तपाईँको आँखामा आउन थाल्छ। त्यसले तपाईँको जीवनलाई नि प्रार्थना गर्नदेखि सबै कुरादेखि रोकिराखेको छ। अशुद्धपनको कुराहरू छ तपाईँको विवेकमा आइरहन्छ भने त्यसले गर्दाखेरि तपाईँ अगाडि बढ्न सक्नुभएको छैन। हात उठाउनुहोस्। मैले देखेँ, हात राख्नुहोस्। अनि प्रभुलाई यो कुरा भन्नुहोस्, प्रभु मेरो विवेकलाई म येशू ख्रीष्टको रगतमा लाउँदैछु भने भन्नुहोस्। मैले जुन कुरा देखेको छु, मैले जुन कुरा सोच्छु, म त्यो कुराको निम्ति क्षमा माग्छु भनेको प्रभुलाई भन्न थाल्नुहोस्। अनि प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको रगतले धोइदिनुहोस् यो पापलाई भनेर भन्न थाल्नुहोस्। प्रभु यति बेला जुन विचारमा शैतानले काम गरिरहेको छ, म ख्रीष्टको रगतमा बाँध्छु नि, म हटाउँदैछु, म हटाउँदैछु, म हटाउँदैछु, म त्यो कुरालाई हटाउँदैछु, म त्यसलाई निकाल्छु, म निकाल्छु। म कतिजनाको माइन्डमा नि कस्तो देख्दैछु भनेदेखिलाई नि माकुराको जाल जस्तै देखिराखेको छु। त्यो कुरा नि तपाईँको यति साह्रो खेल्छ अनि हरेक कुरा तपाईँको जीवनमा नि त्यो भित्र अड्किहाल्छ, तपाईँले उखेल्न सक्नु भएको छैन। तर म प्रभुको विषय आउँदै गरेको कुरा देख्दैछु, त्यो जाल चाहिँ नि म आगोले नाश गर्दै गरेको कुरा देखिराखेको छु। प्रभु यति बेला छुटकारा बोल्दैछु, छुटकारा बोल्दैछु, छुटकारा बोल्दैछु, छुटकारा बोल्दैछु, छुटकारा बोल्दैछु, छुटकारा बोल्दैछु, छुटकारा बोल्दैछु। प्रभु छुटकारा आउनुहोस्। शरीरमा रोगी बिरामीहरू उठोस् छिटो गरिकन। जसको शरीरमा रोग छ, बिमार छ, उठोस् छिटो गरिकन उठोस्। रोगी बिरामीहरूलाई म बिन्ती गर्छु उठोस्, हात उठाउनु। ओ येशू, येशू, येशू। प्रभु हेर्नुहोस्, तपाईँको छोराछोरीले यति विघ्न रोगीहरू छ, जहाँ दुख्दैछ त्यहाँनिर हात राख्नुहोस्, बिन्ती छ। प्रभुको शक्ति बग्दैछ। जहाँ दुख्दैछ तपाईँको दाहिने हात त्यहाँनिर समात्नुहोस्, दुख्दै गरेको ठाउँमा। ओ येशू, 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 येशू। ओ यशैया 53को 5 पदमा दाबी गर्दैछु, येशूले खानुभएको कोर्राको चोट, कोर्राको चोटले हरेक रोग अनि बिमारको दामलाई तिरिसकेको छ। त्यसरी त निको भएछ, त निको भएछ, किनभने मेरो येशू ख्रीष्टले दाम तिरिसकेको छ। म त अहिले नै यो शरीर छोड्ने आज्ञा गर्दैछु। हटी, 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 हटी। ए रोग छोडिदे, छोडिदे। म पवित्र आत्माको आगोले रोगको आत्मालाई चलाउँदैछु। श्रापलाई म येशू ख्रीष्टको रगतमा बाँध्छु, हटे आज्ञा गर्दैछु। होइन चङ्गाई, चङ्गाई, अहिले नै चङ्गाई, अहिले नै चङ्गाई। शरीरमा, प्राणमा, आत्मामा म चङ्गाई बोल्दैछु। ल्याऊ चङ्गाई, ल्याऊ चङ्गाई, ल्याऊ चङ्गाई। आत्माले सम्पूर्ण रोगलाई निको पारेकोस्। प्रभु, तपाईँको घायल हात राखिदिनुहोस्। एक एकजनाको शिरदेखि पाइतालासम्म तपाईँले चङ्गाई गर्नुहोस्। बगोस्, बगोस्। कतिजनाको शरीरमा नि तपाईँको चङ्गाई सुरु भइसक्यो। म कस्तो देख्दैछु भनेदेखिलाई नि थुप्रो खालको साङ्लोहरू छुट्टिएको देखिरहेको छु। त्यो बेरेको साङ्लाहरू छुट्टिँदैछ। म देख्दैछु एकदमै पुरानो पुरानो कुराहरू झरेको देखिरहेको छु, एकदमै घिनलाग्दोहरू झरेको देखिरहेको छु। म देख्दैछु हातबाट निस्केर गएको देखिरहेको छु। तपाईँ प्रार्थना गर्न नथाक्नुहोस्, प्रार्थना गर्दै जानुहोस्। प्रभु रगत बलाउनुहोस् आफ्नो शरीर, प्राण, आत्मालाई। म त्यो विषय आउँदै गरेको बेला देखिरहेको छु, त्यो शक्ति आउँदै गरेको देखिरहेको छु। ल्याऊ, ल्याऊ त्यो सामर्थलाई, ल्याऊ त्यो चङ्गाईलाई। चङ्गाई भएको छ, हरेक शरीर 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 चङ्गाई भएको छ। अहिले नै कतिजनाको जीवनमा नि त्यो हल्का बनाइसक्यो, कतिजनाको जीवनमा नि त्यो शक्ति आएर तपाईँलाई छुटकारा आइसकेको छ। विश्वास गर्नुहोस् है, शैतानले तपाईँलाई विश्वास गर्न दिँदैन। मान्छेले म जीवनमा तपाईँलाई निको पार्ने होइन, येशू ख्रीष्टले तपाईँलाई निको पार्नुहुन्छ। येशू ख्रीष्ट तपाईँको अगाडि उभिराख्नु भएको छ। अनि त्यो प्रभुले तपाईँको जीवनमा छुँदैछ यति बेला। प्रभुले त्यसलाई सँगै बगोस्, बगोस्। अब दुख्दैन यो शरीर, अब दुख्दैन यो शरीर। छुटकारा म बोल्दैछु। प्रभु धन्यवाद, तपाईँले छुटकारा दिइसक्नु भएको छ। सबै महिमा तपाईँलाई भएको छ येशू ख्रीष्टको नाममा, आमेन। बस्नुहोस्। हामी जति 3 दिनभित्र हामी तपाईँलाई प्रार्थना गर्दै जान्छौँ, अलिकति समयको पाबन्दी भइरहेको छ अहिले है, र त्यसले गर्दाखेरि मैले तपाईँलाई सायद आइकन प्रार्थना गर्न पाइनँ। र मैले प्रार्थना गर्नु परेछ पनि भाइ सोलोमन अनि म तयार छु, हामी तपाईँलाई प्रार्थना गर्छौँ, तर एकदम हामीलाई समय दिनुहोस्। यूहन्नाको 11 अध्याय, यूहन्नाको 11 अध्याय पढ्नुहोस्। म यूहन्ना 11 अध्यायबाट केही कुरा म तपाईँहरूको माझमा सेयर गर्न चाहन्छु। कतिजनाको जीवनमा प्रभु पवित्र आत्माको सामर्थ्य तपाईँले महसुस गर्नुभयो अहिले यहाँनिर? प्रभुलाई महिमा होस्। प्रभुले काम गर्दै हुनुहुन्छ, प्रभुले काम गर्दै हुनुहुन्छ। अनि प्रभुलाई काम गर्न दिउँ, प्रभुलाई काम गर्न दिउँ। प्रभुको शक्ति बगिरहेको छ, प्रभुलाई काम गर्न दिउँ। म पहिलो सेसन बोल्छु, भाइ सोलोमनले दोस्रो सेसन बोल्नुहुन्छ। आज दुईवटा सेसन छ, भोलिदेखि सायद चारवटा सेसन हुन्छ। हामी रफ्तार लिन्छौँ, हामी तपाईँलाई प्रार्थनाको समय राख्छौँ। र म बिन्ती गर्छु, जति पनि मैले प्रेयर टिमलाई मलाई चाहिएको छ उहाँहरू स्ट्यान्ड बाई बसोस्। एनी टाइम म प्रेयर टिमलाई अगाडि प्रार्थना गर्न निम्ति बोलाउँछु, किन प्रभुले जब देखाउनुहुन्छ म एक्लैले बोल्ने या प्रार्थना गर्ने म भ्याउँदिनँ। सो त्यसले गर्दाखेरि म प्रेयर टिमलाई पनि सहायता माग्छु। पास्टर्स लिडर्सहरू तयार बसोस् अनि तपाईँ प्रार्थनामा नै बसोस्, किनभने प्रभुको महिमाको काम यस ठाउँमा हुनपर्छ। आमेन, आमेन, आमेन। तपाईँ बस्ने विश्वास हुनुपर्छ। कतिजना निको हुनुभयो अहिले? तपाईँको शरीरको रोग निको भएको? मलाई नढाँट्नुहोस् है प्लिज। निको भयो? के हुन्थ्यो तपाईँलाई? हजुर, पेटको समस्या चाहिँ निको भयो दाजु? पछाडि के हुन्थ्यो तपाईँलाई? हजुर, कुर्कुच्चा दुख्थ्यो, अहिले निको भयो अरे। हो, प्रभु महिमाको ताली दिनुहोस्। प्रभु काम गर्ने प्रभु हुनुहुन्छ। उहाँलाई कसैले रोक्न सक्दैन। हामी जीवनमा भयङ्कर भयङ्कर आशिष कर्मलाई देखेका छौँ। त्यो आशिष कर्म येशू ख्रीष्टले गर्नुभएको हो। उहाँ त्यो प्रभु हुनुहुन्छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ। आमेन। मानिसलाई असम्भव भएको चाहिँ उहाँको लागि चाहिँ नि सबै कुरा सम्भव छ। हाम्रो लागि असम्भव होला, तर येशू ख्रीष्टको लागि सम्भव छ। अनि हाम्रो जीवनमा मजाको कुरा चाहिँ के छ भनेदेखि नि, हामीले असम्भवको प्रभु होइन, हामीले सम्भवको प्रभुलाई पाएका छौँ। आमेन भन्नुहोस् हौ। आमेन, आमेन। र यो पहिलो सेसनमा म यूहन्ना 11 अध्यायमा तपाईँलाई पल्टाउन लगाएँ। म यूहन्ना 11 अध्यायबाट केही कुरा तपाईँको माझमा म सेयर गर्न चाहन्छु। यूहन्ना 11 अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई नि लाजरसको मृत्युको कथा छ, तर यहाँबाट आज प्रभुले भिन्दै कुरा मलाई बोल्न दिनुभयो। अघि बिहानै पनि म प्रार्थनामा बसेको थिएँ, प्रभुले मलाई जुन कुरा बोल्न लाउनु भयो म त्यो कुरा बोल्नको निम्ति तयार भइरहेको छु। तर हामी हेऱ्यौँ भनेदेखिलाई चाहिँ नि मलाई यूहन्ना 10:10 पद पनि मलाई खुब मनपर्छ। मैले जस्तो तपाईँ नपढ्नुहोस्, म पढ्छु, म त यहाँलाई यो पदलाई यहाँनिर देखिरहेको छ आँखाको अगाडि मलाई पढ्न मन लाग्यो। यूहन्ना 10:10 भन्छ, चोर त चोर्नु र मार्नु र नाश मार्नु भनेर मात्र आउँछ, तर म त तिमीहरूलाई जीवन पाउँ, त्यो प्रशस्त मात्रामा पाउँ भन्ने हेतुले आएँ। चोरले चाहिँ जहिले पनि चोर्छ, हाम्रो शान्तिलाई चोर्छ, हाम्रो आनन्दलाई चोर्छ, हाम्रो शरीरको के भनौँ स्वास्थ्यलाई चोरिदिन्छ, सबै कुरा चोर्दै त चोर्छ हाम्रो जीवनमा। अनि त्यसले चाहिँ के गरिदिन्छ, चोरेर हामीलाई नाङ्गो बनाइदिन्छ, बिरामी बनाइदिन्छ, समस्यामा पारिदिन्छ। तर येशू ख्रीष्ट चाहिँ यहाँनिर हुनुहुन्छ। उहाँ यहाँनिर आउनु भएको चाहिँ नि आज तपाईँलाई छुटकारा दिनको निम्ति हो, आज तपाईँलाई चङ्गाइ दिनको निम्ति हो, आज तपाईँलाई जीवन दिनको निम्ति आउनुभएको छ। आमेन, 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 आमेन। उहाँ जीवन दिनको निम्ति आउनुभएको हो। त्यसले गर्दाखेरि म तपाईँलाई के मजाको कुरा भन्छु भनेदेखिलाई नि, तपाईँको हरेकको जीवनको नि प्रश्नको उत्तर उहाँसँग छ, हरेकको जीवनको समस्याको हल उहाँसँग छ, हरेकको जीवनमा नि उहाँले आश्चर्य कर्म गर्न सक्नुहुन्छ। सो त्यसले गर्दाखेरि तपाईँले धन्दा मान्नु पर्दैन, भएन त मेरो जीवनमा हुँदैन रहेछ त होइन। आज नि फर्काउने येशू ख्रीष्ट, जीवन दिने येशू ख्रीष्ट यस माझमा छ। यूहन्नाको 11 अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई हामी पल्टाउँ। यूहन्ना 11 अध्याय हामी पल्टाइसकेका छौँ। म 1 देखि पढ्दै जाँदैछु तल। लाजरस नाम भएको एकजना मानिस बिरामी थिए। तिनी मरियम र उनकी दिदी मार्ताको गाउँ बेथानीमा थिए। प्रभुले अत्तर लगाइदिएर उहाँको पाउमा आफ्नो कपडाले पुछिदिने मरियम यिनै थिइन्। यिनैको भाइ लाजरस बिरामी थिए। यी दुई दिदीहरूले येशूलाई यसो भनेर समाचार पठाए, प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्। तर येशूले भन्नुभयो, यस बिमारीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा होस्। आमेन। यहाँनिर नि हामीलाई थाहा छ, यूहन्ना 11 अध्याय थुप्रोचोटि हामीले पढेको, तपाईँले चर्चमा सुन्नुभएको र वचन सुन्नुभएको, तपाईँलाई थाहा छ यसको घटना के हो। तर आज नयाँ कुरा पढेर राख्नु भएको छ, म त्यो कुरालाई बोल्न चाहन्छु। अनि जब येशू कहाँ एउटा खबर आयो, अनि त्यो खबर चाहिँ के थियो भनेदेखिलाई नि, त्यो खबर चाहिँ नि दुःखको खबर थियो। त्यो खबर चाहिँ कोही बिरामी छ भन्ने खबर आयो। अनि प्रभुले जब त्यो खबर गरियो नि, खबर आएको येशू प्रभु कहाँ। राम्रो सुन्नुहोस् है, बिन्ती छ, बिन्ती गर्छु, राम्रो सुन्नुहोस् ल, राम्रो सुन्नुहोस्। आमा दिदीबहिनीहरू आँट्नु भने यहाँ पछाडि बस्दा पनि हुन्छ, अलिक पछाडि। तर बिन्ती गर्छु तपाईँले थपक्क बसिदिनु सिट ठाउँमा ल, ताकि मैले मजाले तपाईँको ध्यान यताउता नजाओस् र हामी मजाले बोल्न पाउनुहुन्छ। मैले भोलिन्टियर देखिनँ नि त हौ, यो रुममा एउटा पनि छ भोलिन्टियर? ए अच्छा अच्छा, भोलिन्टियरले त्यहाँ मिलाउनुपर्छ, भोलिन्टियर चाहिँ त्यहाँ बस्ने हो। ल ओके, मजाले सुन्नुहोस् है, म चाहन्छु तपाईँ डिस्टर्ब नहोस्, तपाईँ मजाले सुन्नुपर्छ यो कुरा। लाजरसको जीवनमा के हुँदैछ? रोग आउँदैछ, बिमार आउँदैछ। अनि त्यो रोग अनि बिमार आयो भन्ने कुरा खबर कसलाई दिइसकेको छ? यीशु कहाँ पुऱ्याइसक्यो। तर जब यीशु कहाँ पुऱ्यायो नि, त्यो खबरको उत्तर झट्टै आएन। झट्टै नआउँदाखेरि के हुँदैछ? लाजरस चाहिँ झन् सिकिस्त, झन् सिकिस्त, झन् सिकिस्त हुँदैछ। अनि प्रभुलाई खबर पनि पठायो, प्रभु तपाईँलाई माया गर्ने भाइ चाहिँ बिरामी छ। प्रभु आउनु भएन, हामीलाई थाहा छ, प्रभु आउनु भएन। प्रभुले के भन्नु भन्नुहोस् त, यो बढ्ने किसिमको बिरामी होइन, यसले चाहिँ के हुन्छ? परमेश्वरको पुत्रको के हुन्छ? महिमा हुन्छ। आमेन, आमेन, आमेन। आज यहाँनिर म भन्न चाहन्छु, धेरैचोटि तपाईँको जीवनमा नि उत्तर ढिलो आउँदै गर्दाखेरि नि हामीलाई के हुन्छ भनेदेखिलाई नि हामीलाई छटपट हुन्छ, हामीलाई के हुन्छ नि अब नहुने रहेछ, सक्दैन रहेछ, हुँदैन होला, गर्दैन होला, हामी आत्तिन्छौँ त्यति बेला। अनि त्यति बेला चाहिँ के हुन्छ, हामी परमेश्वरलाई विश्वास गर्ने नि मान्छे धेरै गल्ती हुन्छ। किन भन्नुहोस् त, तपाईँलाई चाहिएको बेलामा तपाईँको खाँचोको समयमा तपाईँ येशू ख्रीष्टको आशिष कर्मलाई देख्नु भएन। सुन्नुहोस् है, गहिरो कुरा छ। चाहिएको बेलामा, खाँचोको समयमा प्रभु महिमालाई तपाईँले देख्नु भएन। अनि सब नदेख्दाखेरि चाहिँ मान्छे कस्तो हुन्छ, देख्यो भने त कति छिटो प्रभुलाई महिमा दिन थालिहाल्छ, तर नदेखेपछि चाहिँ मान्छेको जीवनमा के हुन्छ भने ठुलो सङ्घर्ष नि सुरु हुन्छ। अनि त्यो सङ्घर्षले चाहिँ मान्छेको जीवनलाई के गर्छ भनेको नि, त्यो सङ्घर्षले चाहिँ धेरै जसो मान्छेलाई नि प्रभुदेखि टाढो लगेर जान्छ, भयङ्कर टाढो लगेर जान्छ। मलाई भएको बेलामा प्रभु आएन, मलाई खाँचो भएको बेलामा प्रभु बोलेन, मेरो शिर दुखेको बेलामा प्रभुले निको पारिदिएन, मेरो जीवनमा यस्तो भएको बेलामा प्रभुले सहायता गरिदिएन, मेरो स्कुटी लड्दैखेरि प्रभुले समय दिँदैन। सुन्नुहोस् है, मेरो भिसा लागेन, मेरो पैसा खाइदियो, मेरो बिजनेस चौपट भयो, प्रभुले चोकाइदिएन। सुन्नुहोस् है, मान्छेको जीवनमा थुप्रो गुनासो हुन्छ। मलाई थाहा छ तपाईँ यहाँ गुनासो गरेका व्यक्तिहरू यस प्रकारको देख्छ। मैले मन पराएकोसँग बिहा गर्नु पाइनँ, मैले भनेको जस्तो भएन मेरो जीवन, मैले सोचेको जस्तो भएन मेरो जीवन, प्रभुले गर्नु भएन। तर होइन मेरो प्रिय, होइन मेरो प्रिय, प्रभुले तपाईँको सोचेको समयमा भएन। It doesn't mean कि प्रभु कमजोर हुनुहुन्छ। यसको मतलब यो होइन कि प्रभु कमजोर हो भनिकन त तपाईँ कतिजनाको विश्वास होला, तर होइन, उहाँ सामर्थ्य हुनुहुन्छ। आमेन। तपाईँले चाहेको बेलामा होस् या नहोस्, आज तपाईँले एउटा कुरालाई विश्वास गर्नुपर्छ, उहाँ चाहिँ सामर्थ्यलो परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। लाजरसलाई खबर पठाइरहेको छ, खबर गइराखेको छ, या बिरामी जाति हुनु छैन, बिरामी सिकिस्त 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 भयो, झन् येशू ख्रीष्ट अझै टाढो जाँदैछ। हाम्रो जीवनमा नि धेरैचोटि नि प्रभु टाढो गएको जस्तो हुन्छ। कतिजनाको जीवन त महसुस गर्दैछ प्रभु टाढो भयो, प्रभु टाढो भयो मेरो जीवनदेखि, मेरो घरानादेखि प्रभु टाढो भयो। तर आज म तपाईँलाई भनौँ, होइन, तपाईँको घरानामा नि प्रभु अब फर्केर आउँदै हुनुहुन्छ। तपाईँको समस्यालाई सुनेर नि, गम्भीर समस्यालाई सुनेर नि आज म तपाईँलाई खबर भन्न चाहन्छु, येशू ख्रीष्ट तपाईँको घरानामा अब फर्केर आउँदै हुनुहुन्छ। म पोखरा आएको छु, यो खबर भन्न लाग्यो, तपाईँको घरानामा आज येशू ख्रीष्टले आशिष गर्नको निम्ति फर्केर आउँदै हुनुहुन्छ। आमेन, आमेन। किन भनेदेखि लाजरसहरू सिकिस्त भयो, सबले भने पनि होला, खोइ तिम्रो येशू, तिमीहरूको घरमा भात खाने येशू खोइ, तिमीहरूको राम्रो समयमा त येशू सधैँ हुन्थ्यो त, त्यो दुःखको समय त आएन त तिमीहरूको येशू भने होला मान्छेले। यो सुन्दा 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 नि मार्था र मरियमको भाइ जाति भएर झन् मऱ्यो, लाजरस मऱ्यो नि, अब आशा छैन, अब आशा छैन। 11 अध्याय मलाई पढिरहने पुरा समय छैन, तर म के भन्छु भन्दाखेरि लाजरस मऱ्यो, मऱ्यो मरेन भन्नुहोस् त, मऱ्यो लाजरस, मऱ्यो लाजरस। जब चिहानमा नि 4 दिन भइसकेको राखेको, गनाउनु लागिसकेको थियो नि, यीशु प्रभु फर्केर आयो। तर यहाँ हेर्नुहोस् त, हाम्रो विश्वास अनुसार, हाम्रो आशा अनुसार प्रभु त ढिलो भयो नि त, ढिलो भयो। खाँचोको बेलामा होइन, खाँचो टरिसक्यो, जाति पार्नु पर्ने, तर अब ऊ त मरिसक्यो, उसको आशै छैन। जब आशा नभएको बेलामा सबै कुरा नि डुबिसक्यो, मार्था र मरियमको भाइ भन्ने कुरा डुबिसक्यो, मरिसक्यो, मृत्युले उसलाई अलग गरिसक्यो, च्यानमा लोगिसक्यो, आशा छ? हजुर हजुर बोल्नुहोस् यार, सही हो, आशा छैन नि त। होइन, बाइबल पढेर पो प्रभुले यसो गरे थाहा छ, खतम, त्यहाँ नपुग्नुहोस्। तर त्यति बेलाको सिचुएसन हेर्दा त आशा छैन नि त। प्रभुले के गर्दै हुनुहुन्छ? घिरो आइदिएर चाहिँ सबै कुरा चौपट बनाइदियो। जब मार्थाले सुने नि येशूको गुरुजी आए गाउँमा, तिमीहरूकोमा आउँदैछ, सुतेर कुदेर गएर के भन्यो भन्नुहोस् त? हजुर, कुदेर गएर उसले के भन्यो? हजुर, के भन्यो भन्नुहोस् त?
21 पद। तब मार्थाले येशूलाई भने, प्रभु तपाईँ यहाँ आउनु हो त मेरो भाइ मर्ने थिएन। प्रभुलाई भेटेर के भन्दैछ? प्रभु तपाईँ यहाँ भएको भए नि मेरो भाइ मर्ने थिएन। प्रभु नहुँदा चाहिँ के भएको हो? प्रभु नहुँदा के भएको हो? प्रभु नहुँदा के भएको हो? प्रभु नहुँदा के भएको? आमा दिदी बहिनी बोल्नुहोस् है, म तपाईँलाई काट्नुको लागि बोल्दैछु। तपाईँले यो कुरा बुझ्नु भएन तपाईँले जीवन लडाइँलाई जित्न सक्नुहुन्न। म तपाईँलाई नि लडाइँ जित्ने व्यक्ति बनाउन चाहन्छु, म त्यो कुरा सिकाउन चाहन्छु। आमेन। लडाइँ हार्ने त छँदैछ, लडाइँ जित्ने चाहेको छ येशू ख्रीष्टलाई। आमेन। यहाँनिर के भयो? प्रभु आएन, के भयो? मर्यो। अनि मरिसकेपछि उसले के भन्छ? प्रभु तपाईँ यहाँ आउनु हो त मेरो भाइ मर्ने थिएन, तपाईँ थिएन त्यस कारण त मर्यो। हेर्नुहोस् है, जब यो कुरा भन्यो नि येशू ख्रीष्टलाई, येशूले आजभन्दा 2000 वर्षमा के उत्तर दिनुभयो भन्नुहोस् त? 25 पद, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मरे पनि उनी जीवित हुनेछ। 26 पद, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् आमा दिदीबहिनी, दाजुभाइहरू मलाई हेर्नुहोस्। मार्था नि ए साह्रो मन दुखाएर प्रभुलाई भन्यो, प्रभु तपाईँ यहाँ भए त मर्ने थिएन नि हौ। फेरि उसले भन्यो नि, अन्तिमको दिनमा मेरो भाइ बरोड छ, मलाई थाहा छ नि, विश्वासी त थियो नि, आत्मालाई म माथि भेट्छु भन्दैछ। तर येशू ख्रीष्टले के भन्नुभयो? पुनरुत्थान र जीवन चाहिँ को हो? म नै हो। मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्छ। के चाहिँ भन्नु प्रभुले? प्रभुले के चाहिँ भन्न चाहेको? के चाहिँ भन्न चाहनु प्रभुले? यहाँ हेर्नुहोस् है, रोगले यो शरीरलाई नि, यो मनलाई मात्रै मार्न सक्छ, तर रोगले आत्मालाई मार्न सक्दैन। गाडीले शरीरलाई कुचाउन सक्छ, प्राणको रगत बगेर प्राण जान्छ, तर नि आत्मालाई मार्न सक्छ? हजुर, सक्छ? सक्छ। क्यान्सरले आत्मा मऱ्यो अरे भन्ने सुन्नुभएको? एड्सले आत्मा मऱ्यो अरे भन्ने सुनेको? हजुर, दुई प्रकारको मृत्यु छ मेरो प्रियहरू, दुई प्रकारको मृत्यु छ। एउटा यो संसारमा छ शारीरिक मृत्यु मात्रै, संसारले दिने नि शारीरिक मृत्यु, छुरी वानमै हेर्दा पनि मर्छ, सुट गरिदियो ट्याङ्ग पारिदियो पनि मर्छ। शारीरिक मृत्यु तिनवटा कुराले मान्छे बनेको, शरीर, प्राण, आत्मा, तिनवटा कुरा। सुन्नुहोस् है, दुईवटा कुरा नि रोगले लान सक्छ, मार्न सक्छ, तर आत्मा चाहिँ अजम्बरी नि कुनै कुराले पनि मार्न सक्दैन। आमेन, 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 आमेन। आत्मा कसैले मार्न सक्दैन। यस पृथ्वीमा हुँदाखेरि चाहिँ नि हाम्रो शारीरिक कुरामा भन्दाखेरि नि हाम्रो जीवन चाहिँ लागि पर्नु पर्ने छ आत्मालाई बचाउने निम्ति हो। आमेन, आमेन, आमेन। हाम्रो आत्मा चाहिँ बाँच्न पर्छ। बल्ल हिर्काए मान्छे मऱ्यो, आत्मा मरेन। आज सम्पूर्ण व्यक्तिलाई म के भन्न चाहन्छु भनेदेखिलाई पोखरा हेर्नु होला, तपाईँको शरीर 10 के चङ्गाइ भने एक दिन मर्छ, तर तपाईँ भित्र नमर्ने एउटा मान्छे छ, त्यो चाहिँ आत्मा हो तपाईँको। आज पहिलो कुरा चाहिँ तपाईँको आत्मा बाँचेको हुनुपर्छ। अनन्त अनन्त येशूसँग राज्य गर्नको निम्ति चाहिँ तपाईँको आत्मा बाँचेको हुन जरुरी छ। जब आत्मा बाँच्छ नि, सुन्नुहोस्, दुई प्रकारको रोग हुन्छ। अहिले कतिजनाको शारीरिक रोग छ, अनि त्यो रोग चाहिँ शारीरिक रोग हो भने चाहिँ प्रार्थना गर्ने बित्तिकै जाति हुन्छ। कतिजना चाहिँ आत्मामा लागेको छ रोग, आत्मिक रोग, प्रभुसँग सम्बन्ध टाढो भएर, अनि त्यो रोग चाहिँ नि जति हिलर ल्याएर प्रार्थना गर्छ जाति हुँदैन। जुन दिन आत्मा बाँच्छ नि, प्रभु रगतले धोइलान्छ नि, त्यति नै बेला शारीरिक रोग पनि उहाँको जाति हुँदै गरेको छ। आमेन।
मैले बोलेको बुझ्नु भयो, बुझ्नु भयो, तर अहिले बुझ्नुहुन्छ तपाईँले कुरा। यहाँनिर येशूले के भन्नुभयो? पुनरुत्थान र जीवन म नै हो, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्छ भनेदेखिलाई नि उहाँले के चाहिँ गर्नु सक्ने रहेछ, के चाहिँ नगर्नु सक्ने रहेछ? हजुर, हेलो, हजुर, उहाँले जे पनि गर्न सक्नुहुन्छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ। आज नि पहिलो म नि तपाईँको नि लामो कहिले पनि नमर्ने कुराको विषयमा बात मार्न चाहन्छु। त्यो छ तपाईँको आत्मा। शरीरको पछाडि म कुरामा आउँछु, तर यहाँनिर यसो लेखेको भयो, पुनरुत्थान र जीवन म नै हो, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्छ। के चाहिँ भनेको होला? अझै क्रिस्चियन मर्छ नि त होइन, तर क्रिस्चियनको आत्मा मर्छ। च्यानमा के लेखेको छ भने चाहिँ क्रसको माथि आरआइपी, रेस्ट इन पिस। ऊ त सुतेको छ भन्ने कुरा हो नि त। हजुर, हामी पो गलत बोलिदिन्छ त्यहाँनिर के भन्छ, शोकित परिवारलाई भन्छ। तर त्यो पढ्दाखेरि शोकित हो कि आनन्दित हुनुपर्ने परिवार छ खासमा? हजुर, तपाईँको मान्छे स्वर्ग गयो भने आनन्दित हुनुहुन्छ कि नर्क कुण्ड गयो भने आनन्दित हुनुहुन्छ? स्वर्ग गयो भने आनन्दित हुनुपर्ने हो नि त। तर स्वर्ग जाँदा नै हामी पृथ्वीमा चाहिँ के हुन्छ? शोकित परिवार हुन्छ। फेरि हामी भित्र नमर्ने आत्मा छ। अनि बाइबलले चाहिँ के भन्छ भन्दाखेरि यो आत्माको विषयमा नि प्रकाशित वाक्यको कुरो 21:8 पदमा नि यहाँनिर यसो लेखेको छ। प्रकाशित वाक्य, जादुगरहरू, मूर्ति पूजकहरू सबै झुटो बोलेको धान आगो र गन्धक बलेको कुण्ड हुनेछ, जो दोस्रो मृत्यु हो। यहाँनिर नि लास्टमा नि न्याय गर्दैछ मान्छेलाई। अनि त्यो न्याय हुने मान्छेहरू चाहिँ कसको न्याय हुने रहेछ भन्नुहोस् त? हजुर, डरपोकहरू, विश्वास नगर्नेहरू, हजुर, घिनलाग्दोहरू, व्यभिचारीहरू, मूर्तिपूजकहरू, जादुगरहरू। हजुर, कहाँ जाने रहेछ उनीहरू? दोस्रो मृत्यु। उनीहरू त मरे नि यस संसारमा, शारीरिक मृत्यु त मरे नि। तर यहाँनिर बाइबल के भन्दैछ? दोस्रो मृत्यु भन्दैछ। अनि त्यो नर्क कुण्डमा अनन्त अनन्तसम्म जाने आत्मालाई चाहिँ के भन्दैछ? दोस्रो मृत्यु। सुन्नुहोस् है, आज तपाईँ संसारमा हुनुहुन्छ, आज तपाईँ संसारमा हुनुहुन्छ। आज संसारमा हुँदै गर्दाखेरि चाहिँ नि शरीर बचाउने अभियानमा मात्रै नलाग्नुहोस्, शारीरिक कुराको पछि मात्रै नलाग्नुहोस्। आज यो संसारमा हुँदाखेरि चाहिँ तपाईँले आत्मा बचाउने कुरामा अगाडि बढ्नुपर्ने हुन्छ। आमेन। शारीरिक कुरामा नजानु। शरीरले चाहिँ के गर्छ? जहिले पनि सुख चाहन्छ, शरीरले चाहिँ मजा चाहन्छ, शरीरले चाहिँ आनन्द चाहन्छ, शरीरले चाहिँ नाशवान शरीर हो, माटोबाट आएको शरीर माटोमा जान्छ। मेरो प्रियहरू, लाजरस बौरे उठे, तपाईँले यो खण्डलाई पढ्दैछ, अहिले आउँछु यहाँनिर। तर लाजरस अहिले भेट्नुहुन्छ त अनि इजरायलमा जाँदाखेरि याइरसको छोरा बौरे उठेको आज भेट्छौँ हामी, सुनेमी स्त्रीको छोरा एलियालाई बौरा उठेको आज भेट्छौँ हामी, विधवाको छोरा बौरा उठेको आज भेट्छौँ हामी उहाँलाई। उनीहरू के भयो भन्नुहोस् त? हजुर, एक दिन मरे त उनीहरू, एक दिन फेरि मरे उनीहरू, तर मजाको कुरा नि उनीहरूको आत्मा चाहिँ कहिले पनि मरेन। आमेन, आमेन। क्षणिक कुराको लागि चर्च जिउने होइन, क्षणिक सुखका लागि यस पृथ्वीमा शारीरिक कुराले तपाईँले आत्मिक कुरालाई नमानेकोस्। क्षणिक सुखले, म तपाईँलाई राम्रो कुरा बोल्दैछु है, क्षणिक सुखले, व्यभिचार क्षणिक सुख हो नि, मजा आउँछ 15 मिनट 20 मिनट, त त्यसले नि आत्मालाई मारिदिन्छ। तिमीहरूको शरीर तिमीहरू भएको पवित्र आत्माको मन्दिर हो। आफ्नो शरीरमा परमेश्वरको महिमा गर्ने बाइबलले भन्छ। यसले मन्दिरलाई नाश पारिदिन्छ। मऱ्यो त्यो भित्रको आत्मा, त्यो आत्मा नि अनन्तसम्म नर्ककुण्डमा जान्छ। मेरो प्रियहरू, आज पहिलो सेसनमा मैले तपाईँलाई बसाउने छ शारीरिक कुराको लागि होइन, म पहिलो सेसन तपाईँ बाँच्नु तपाईँको आत्मा चाहिँ पहिला बाँचेको हुन जरुरी छ। आमेन। एकछिनको चुरोट मजा आउँछ नि, नर्कमा कुटा लाग्छ त्यो। म होइन, म ठिकै छु, म ठिकै छु, ठिकै छु, ठिकै छु, कहिले भने म ठिकै छु। एकछिनको ढटायो नि त, उसलाई ढाँट्नु सक्यो, तर ढटुवाहरू कहाँ जाँदैन अरे? स्वर्ग जाँदैन। मैले भनेको बाइबलले भन्छ, को को स्वर्ग जाँदैन भने ढटाउनेहरू, डराउनेहरू, व्यभिचारीहरू, पुरुष काइनेहरू, लुच्चाहरू जति पनि छन् नि, तन्त्र मन्त्र गर्नेहरू, मूर्ति पूजकहरू नर्कमा जान्छ। सुन्नुहोस्, आज डराउनु स्वर्ग जाँदैन। आज बाँच्नुपर्ने कुरा छ नि, येशूले तपाईँको शरीरको उद्धार मात्र होइन, तर येशूले तपाईँको आत्माको उद्धार गर्न चाहनुहुन्छ। आमेन। आज बचाउने चाहिँ शरीर होइन, यो नाशमा शरीर मर्छ एक दिन। आज उहाँ व्हिलचेयरमा हुनुहुन्छ, म देखिरहेको छु भाइलाई, उहाँले चाहन्छ नि हिँडेको, तर त्योभन्दा ठुलो कुरा नि आत्मा नि बाँचेको हुन जरुरी छ। व्हिलचेयरमा सायद केही वर्ष होला या कुदे पनि होइन, तर आत्मा मऱ्यो भने चाहिँ अनन्त अनन्तसम्म नर्कको कुण्डमा जान्छ। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु के भनेदेखिलाई चाहिँ नि, सुन्नुहोस् है, लाजरस मऱ्यो नि है, तर लाजरसको आत्मा मरेको छैन, लाजरसको आत्मा मरेको छैन। येशू ख्रीष्ट यति साह्रो शक्तिशाली भयङ्कर लाजरसको चियानमा गएर के भन्दैछ? लाजरस बाहिर निस्किया। लाजरस आयो काप्तोसँग बाहिर आयो, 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 आयो। उहाँले लाजरसलाई वर उठाउन सक्नुहुन्छ भनेदेखिलाई नि आज तपाईँको जीवनको लुकेको जम्मै पापलाई नि उहाँले बाहिर निकाल्न सक्नुहुन्छ। लाजरसको लागि काप्तोबाट मुक्त गराउन सक्नुहुन्छ भनेदेखिलाई आज तपाईँको आत्मिक मृत्युमा परेका व्यक्तिहरूलाई नि उहाँले पुनरुत्थानको शक्तिद्वारा बल उठाउन सक्नुहुन्छ। आमेन। तपाईँको मरेको आत्मा चाहिँ उहाँले पुनर्जीवित पार्न सक्नुहुन्छ। शैतानले त जहिले पनि तपाईँको जीवनमा नि शरीरलाई चाहिँ जिउँदै राख्छ, तर शैतानको योजना छ तपाईँको आत्मालाई जहिले पनि मार्नु हो। अनि पापले चाहिँ जहिले पनि हाम्रो आत्मालाई मार्छ मेरो प्रियहरू। अझ येशू ख्रीष्टको रगतमा नि पापदेखि तपाईँ नि म फर्किनुपर्छ। कसरी फर्किन्छौँ त? सुन्नुहोस्, कतिजनालाई याद छैन, राम्रो सुन्दैन। बाइबलले मिठो कुरा के भन्छ भनेदेखिलाई नि रोमीको किताब त्यसको 10 अध्यायको 9 अनि 10 पदमा यसरी लेखेको छ। रोमीको किताब 10 अध्यायको 9 अनि 10 पदमा यसरी लेखेको छ, किनकि यदि तिमीले येशू ख्रीष्टलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनभने मानिसले आफ्नो हृदयले विश्वास गर्छ, ऊ निर्दोष ठहरिन्छ, अब उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। के भनेको हजुर? मुखले। तपाईँ पापी छु भन्ने कुरा चाहिँ तपाईँले नै प्रभुसँग क्षमा मागेको हुनुपर्छ। मृत्युको शक्तिबाट, अन्धकारको शक्तिबाट तपाईँलाई मुक्ति दिने चाहिँ मान्छे होइन, येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन, आमेन। आज तपाईँको जीवनमा नि तपाईँको आत्मा बाँच्नु चाहिँ जरुरी छ। यहाँ चाहिँ जबसम्म तपाईँको नि तपाईँले येशू ख्रीष्टलाई स्वीकार गर्नुहुन्न, म मुर्दाबाट बढाउने जीवित येशू ख्रीष्ट मुखले तपाईँको टाउकोमा हात राख्दाखेरि तपाईँ नि क्रिस्चियन भएको होइन। तपाईँ जन्मिँदाखेरि नि स्वर्ग जाने हुनुहुन्न। बाई बर्थ लेख्छ थुप्रैले के भन्छ नि क्रिस्चियन हामी बाई बर्थ हो, बाई बर्थ क्रिस्चियन स्वर्ग जाँदैन। आज म तपाईँलाई खबर भनिदिउँ, पाप स्वीकार गरेको हुनुपर्छ। किन बाइबलले के भन्छ भन्नुहोस् त? पहिलो यूहन्ना 1:7 भन्छ, जस्तो उहाँ ज्योति हुनुहुन्छ, ज्योति एकले अर्काको सङ्गति हुन्छ, कुद्द येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। आमेन। कतिवटा धुन्छ भन्नुहोस् त? 9 पदले यसो भनेको छ, पहिलो यूहन्ना 1:9 पद लु पढ्नुहोस् त, लु पल्टाउनुहोस् है।
यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने
यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने
उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ,
उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ,
सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ,
सबै अधर्मबाट हामीलाई उहाँले शुद्ध पार्नुहुन्छ,
किनभने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
किनभने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
स्वीकार गर्यो भने, यहाँ हेर्नुहोस्, क्रिस्चियन घरमा जन्मेर हुँदैन, स्वीकार गरेको हुन जरुरी छ। यहाँ हेर्नुहोस् त, आज तपाईँको आत्मा नि मरेको आत्माको नि पुनरुत्थान हुन जरुरी छ। म मरेको मान्छेहरूसँग बोलेको छुइनँ, तर म धेरै मरेको आत्माहरूसँग आज बोल्दैछु यो मेसेज। म धेरै आत्मा मरेको बिचमा यो कुरा बोल्दैछु। आज येशू ख्रीष्ट त्यहाँनिर हुनुहुन्छ। तपाईँको शरीर पक्राइ उठ्नु पर्नेदेखिलाई जीवित हुनुहुन्छ। तपाईँको आत्माको पुनरुत्थान हुन जरुरी छ। पापको शक्तिदेखि, पापको बन्धनदेखि आज तपाईँको आत्मा अलग हुन जरुरी छ। आमेन, आमेन। आज येशू ख्रीष्टले मात्र गर्न सक्नुहुन्छ। मार्था र मरियमले नि संसार प्रभुले के गर्नुहुन्छ भने त्यति कुरालाई बुझ्नु सकेको थिएन। मार्था र मरियमले कहिले विश्वास गर्न सकेको थिएन कि येशू ख्रीष्टले चाहिँ नि उसको 4 दिन गनाउने भाइलाई पनि बर उठाउँछ भनिकन। तर प्रभुले के गर्नुभयो भन्नुहोस् त? चिहानको अगाडि गएर के भन्नुभयो? ढुङ्गालाई उडाऊ, दैलो खोला। तर प्रभुले किन भन्नुभयो यो कुरा भन्नुभयो? तपाईँले मुनि पढ्दै जानुहोस् न, 46-47 पदहरूलाई पढ्दै जानुहोस् त मुनि, त्यहाँ के भनेको छ भन्नुहोस् त? ढुङ्गालाई उडाऊ। यूहन्ना 11 त फेरि पल्टाउनुहोस् ल, म त्यहाँ आउँदैछु। 38 पददेखि म पढ्दैछु। तब येशूले फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। अब चिहान एउटा ओडारमा थियो, त्यसको मुखमा एउटा ढुङ्गाको ढोका थियो। येशूले भन्नुभयो, ढोका हटाऊ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भने, हे प्रभु, यसलाई सक्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भने, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। आमेन, आमेन, आमेन। तर येशू प्रभुले नि सक्नुहुन्थ्यो नि त्यो ढुङ्गालाई हटाउनको लागि। उहाँको स्वर्गदूत बोलाएर ढुङ्गा हटाउन सक्नुहुन्थ्यो। तर प्रभुले किन चाहिँ ढुङ्गा चाहिँ हटाउनु भएन होला? प्रभुले मान्छेलाई बनाउँदाखेरि नि मान्छेलाई चाहिँ इच्छाधारी बनाउनु भएको। हामीसँग चाहिँ इच्छा छ, हामी लिनु पनि सक्छौँ, नलिनु पनि सक्छौँ। इच्छा जानु पनि सक्छौँ, नजानु पनि सक्छौँ, खानु पनि सक्छौँ, नखानु पनि सक्छौँ। इच्छा छ। यहाँ मलाई पानी दिए नि, पिउनु र नपिउनु चाहिँ मेरो इच्छा हो, पिउनु र नपिउनु चाहिँ कमिटीको इच्छा होइन। कमिटीको इच्छा चाहिँ पानी टक्राउने सब मात्रै हो, तर मस्जिदमा स्थानको इच्छा छ पानी पिउनु र नपिउनु। प्रभुले कहिले पनि जोर जबरजस्ती गर्नुहुन्न तपाईँको आत्माको लागि। र जब तपाईँको हृदयको ढोकामा आउनुहुन्छ नि, तपाईँलाई चिन्छ उहाँले तपाईँले गरेका पापलाई थाहा छ उहाँलाई, तर उहाँ दैलो तोडेर आउनुहुन्न। यस कारण त प्रकाश 3:20 के भन्छ, म ढोकामा उभिएर के गर्छु, खचखचाउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदिने, म भित्र आउँछु र त्यसले मसित भोज खान्छ। तर उहाँले भन्नुभयो नि, नसुनेको जस्तो गऱ्यो भने म ढोकालाई एक लात दिएर तोडिदिन्छु। यहाँ हेर्नुहोस्, उहाँले जबरजस्ती गर्नुहुन्न, उहाँले जबरजस्ती गर्नुहुन्न। उहाँ भयङ्कर शक्तिशाली हुनुहुन्छ, तर उहाँले त्यति बेला काम गर्नुहुन्छ जब हामी उहाँलाई हाम्रो जीवनमा हामी आफै काम गर्न दिन्छौँ। यहाँ हेर्नुहोस् है, यो पहिलो सेसनमा तपाईँले सिक्नुपर्ने कुरा, भोलिदेखि हामी आत्माको कुरा बुझाउँछौँ, तपाईँले बुझ्नु कुरा। तपाईँ शारीरिक मात्रै चङ्गाइ हुन आएको भने चाहिँ नि तपाईँ मर्छ एक दिन, म यो पनि भन्छु, मर्छ शारीरिक चङ्गाइ चाहिँ, तपाईँको आत्मा चाहिँ चङ्गाइ हुन जरुरी छ। शरीर चाहिँ स्वर्ग जाँदैन मेरो प्रिय, आत्मा चाहिँ स्वर्ग जान्छ। स्वर्ग जाने कुरालाई चाहिँ ठिक पारौँ न पहिला। माटोमा जाने कुरा त माटोमा जान्छ नि, प्रभु अनुग्रह भए आयो नहिँड्ने हिँड्न थाल्छ, नजाति हुने जाति हुन थाल्छ। तर अनन्तसम्म नमर्ने कुरालाई त पहिला डिल गरौँ न, होइन? सुन्नुहोस् है, म त्यो कुरा गर्दैछु। ईश्वरले त्यो व्यक्तिलाई छुटकारा दिन सक्नुहुन्छ जसले भन्छ, प्रभु मेरो हृदयको दैलोलाई म खोल्दैछु, आउनुहोस्, म भित्र मरेको कुरालाई देखाइदिनुहोस्, बाहिर निकालिदिनुहोस्। आज थुप्रो त्यो काप्रोले बाँधिएको जस्तो अवस्थामा मान्छेहरू छ। तपाईँको आत्मा लोभले बाँधेको छ तपाईँको जीवनलाई, व्यभिचारले बाँधेको छ तपाईँको जीवनलाई, मदपानको कुराले बाँधेको छ तपाईँको जीवनलाई, रिसले बाँधेको छ तपाईँको जीवनलाई, आरिसले बाँधेको छ तपाईँको जीवनलाई, ढाँट्ने कुराले बाँधेको छ तपाईँको जीवनलाई, अधर्मको कुराले बाँधेको छ तपाईँको जीवनलाई। आज येशू ख्रीष्टले नि तपाईँको आत्मालाई स्वतन्त्र गर्न चाहनुहुन्छ। कस्तो छ मन दुखेको छ तपाईँको आत्मालाई, दुखाइले बाँधेको छ, चोटले बाँधेको छ, तर प्रभु भन्नुहुन्छ म खोल्छु तँलाई। के तपाईँ त्यो ठाउँलाई प्रभुलाई दिनुहुने तयारी हुनुहुन्छ? सिम्पल एउटा प्रार्थना छ, तपाईँ जीवनमा फलेर जान्छ। आमेन, आमेन। आँखा बन्द गर्नुहोस्। मैले सकेको छुइनँ, मैले यो पछाडि पार्ट 2 मैले तपाईँलाई बोल्नु छ। आज त मलाई तपाईँलाई प्रिपेयर मात्रै गराउँदैछु। आँखालाई बन्द गर्नुहोस्। कतिजनाले आफ्नो जीवनमा अधर्मका कुरालाई देख्नु भएको छ, तपाईँको जीवनमा अधर्मका कुराहरू छ, नढाँट्नुहोस्। प्रभुले ढाँट्ने मान्छेहरूलाई केही पनि गर्न सक्नुहुन्न। त्यसकारण मत्ती 7:7 भन्छ, माग तिमीलाई दिनेछ, खोज तिमीले भेटाउँछ, घचघचाउ तिमीको निम्ति ढोका उघारिनेछ। त नमाग्नेहरूलाई उहाँले दिनुहुन्न। ढटवारहरू स्वर्ग राज्यको हकवाला हुँदैन, बाइबलले अघि नै भन्यो। तपाईँ पाप गर्नु हुँदैछ, तपाईँभित्र पाप छ भन्ने कुरा तपाईँलाई थाहा छ, त तपाईँ यहाँनिर ठिक्क पार्दै हुनुहुन्छ भने चाहिँ डरलाग्दो गलत हो। उठ्नुहोस् आफ्नो ठाउँमा, तपाईँले देख्दै हुनुहुन्छ। आँखा बन्द गरिदिनुहोस्, नहेर्नुहोस् देब्रे दाहिने। जसलाई आफ्नो भइरहेको छ, आज मैले पाप गरेको छु, तर म मेरो जीवनलाई पवित्र पार्न चाहन्छु, आज प्रभुसँग सम्बन्ध मिलाउन चाहन्छु, मलाई मेरो मरेको लाजरसलाई चाहिँ म बाहिर निकाल्न चाहन्छु, मेरो काप्रोहरू म फुकाल्न चाहन्छु, म स्वतन्त्र हुन चाहन्छु भने कसले भन्नुहुन्छ? उठ्नुहोस् आफ्नो ठाउँमा, उभिरहनुहोस्, नढाँट्नुहोस् है, तपाईँ पापी छुइनँ भनिकन प्रभुलाई थाहा छ। उठ्नुहोस् आफ्नो ठाउँमा, उठ्नुहोस् आफ्नो ठाउँमा। तपाईँको सम्बन्ध येशू ख्रीष्टसँग ठिक हुनु जरुरी छ। तपाईँ हार्नुभयो, तपाईँको सपना मर्यो, प्रभुले आज पुनरुत्थान गर्न सक्नुहुन्छ। तपाईँको आशा मर्यो, प्रभुले पुनरुत्थान गर्न सक्नुहुन्छ। तपाईँको विश्वास मर्यो, प्रभुले पुनरुत्थान गर्न सक्नुहुन्छ। तपाईँको जीवनले सेवा गर्ने इच्छाहरू थियो, मर्यो, प्रभुले पुनरुत्थान गर्न सक्नुहुन्छ। प्रभुले सबै कुरा हराएको कुरा पनि तपाईँको जीवनमा जीवित पारिकन फर्काउन सक्नुहुन्छ। त्यो जीवित येशू ख्रीष्टलाई म यस बिचमा देखिरहेको छु। को छ इमान्दार मान्छे जो मान्छेले भन्छ, प्रभु मेरो अधर्मलाई चाहिँ म मेटाउँछु, मेरो आत्मालाई चाहिँ आज म जीवित पार्न चाहन्छु पहिला। अनि त्यो जीवित पार्न सक्ने, आत्मालाई जीवित पार्न सक्ने चाहिँ येशू ख्रीष्टको रगत हो। येशू ख्रीष्टको रगतले जम्मै पापलाई धोन्छ। येशू ख्रीष्टको रगतले आज भएको मान्छेहरू चाहिँ छुटकारा पाउँछ, जीवन पाउँछ, शक्ति पाउँछ, सामर्थ पाउँछ। आज तपाईँको पाप धोइँदै गर्दाखेरि चाहिँ तपाईँको नाउँ चाहिँ येशू ख्रीष्टको जीवनको पुस्तकमा लेख्नुहुनेछ। म पछाडि यो प्रार्थना दोहोऱ्याउनुहोस्। जतिजना उभिनुभयो म पछाडि यो प्रार्थना दोहोऱ्याउनुहोस्। दाइ येशू ख्रीष्ट, जोडले दाइ येशू ख्रीष्ट, म विश्वास गर्छु रोमी 10:9 पद अनुसार तपाईँ कलवरी क्रुसमा मर्नुभयो, तेस्रो दिनमा बौराइ उठ्नु भएको जीवित येशू ख्रीष्ट हुनुहुन्छ। म विश्वास गर्छु प्रभु मेरो शरीरलाई येशू ख्रीष्टको रगतले म धोइमाग्छु। प्रभु मेरो प्राणलाई नासरतको येशू ख्रीष्टको रगतले म धोइमाग्छु। प्रभु मेरो आत्मालाई नासरतको येशू ख्रीष्टको रगतले म धोइमाग्छु। प्रभु मानिलिन्छु, प्रभु म मानिलिन्छु, म आदम वंशी पापी हुँ। यो पापलाई येशू ख्रीष्टको रगतले म धोइमाग्छु। प्रभु जन्मेको दिनदेखि अहिलेसम्म जानी जानी अहिलेसम्म अनजानमा पाप गरेको छु। यो मेरो हृदयको सिंहासन खाली छ, तपाईँको रगतले धोएको छ। तपाईँ प्रभुलाई मेरो जीवनको व्यक्तिगत मुक्तिदाता, उद्धारकर्ता प्रभु भनिकन ग्रहण गर्छु। प्रभु मेरो हृदयको सिंहासनमा बस्नुहोस् अनि मेरो जीवनको राजा, मालिक, प्रभु भनिकन म स्वीकार गर्छु। प्रभु मेरो जीवनमा तपाईँ राज्य गर्नुहोस् अनि मेरो जीवनबाट आजदेखि उता सदा सर्वदा तपाईँ जीवित येशू ख्रीष्टको महिमा भएको होस्। प्रभु धन्यवाद। मेरो नाउँ तपाईँले जीवनको पुस्तकमा लेख्नु भएको छ। त्यस दिन दूतहरूको सामने, पिताको सामने तपाईँले मेरो नामलाई उच्चारण गर्नुहुनेछ अनि म जीवनमा प्रवेश गर्नेछु। प्रभु धन्यवाद। म पापको शक्तिदेखि, मृत्युदेखि म अलग भएको छु। पवित्र आत्मा आउनुहोस्, मसित रहनुहोस्। आजदेखि उता मेरो जीवनमा तपाईँको राज्य आओस्, तपाईँको इच्छा मेरो जीवनमा पुरा भएको होस्। प्रभु धन्यवाद, मेरो जीवनमा काम गर्नुभएको लागि। सबै महिमा तपाईँलाई भएको होस्, येशू ख्रीष्टको नाममा आमेन। आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्दछु। दयालु प्रभु, म यति बेला तपाईँका छोराछोरीहरूले तपाईँलाई ग्रहण गरेका छन्। दोस्रो मृत्युदेखि उनीहरू बाँचेको छ प्रभु यति बेला, किनभने तपाईँको रगतमा उनीहरूले पापलाई क्षमा मागे अनि तपाईँले क्षमा गर्नुभएको छ। आज आत्मा बाँचेको कारणले गर्दाखेरि अब शरीर बाँच्छ, अब प्राण बाँच्छ, अब प्राणको भागमा चङ्गाइ आउँछ, शरीरको भागमा चङ्गाइ आउँछ अनि जीवन आउँछ।
लिगल राइटलाई येशू ख्रीष्टको नाममा रगतमा फर्काइ माग्दैछु। म यो कुराको घोषणा गर्छु प्रभु, अब तपाईँको त्यो सामर्थ्य, अब तपाईँको त्यो शक्तिले, अब तपाईँको त्यो भरपुरले एक एकजनाको जीवनलाई तपाईँले भरिदिनुहोस्। अनि आज पुत्रले स्वतन्त्र दिएको छ अनि हरेक जीवन स्वतन्त्र भएको होस् अनि तपाईँको महिमा भएको होस्।
प्रभु धन्यवाद तपाईँले गर्नुभएको कामको लागि। प्रभु धन्यवाद तपाईँले ल्याउनुभएको विजयको लागि। जोसँग पुत्र छ त्योसँग जीवन छ भनेर तपाईँको वचनले भन्छ। प्रभु पुत्र येशू ख्रीष्ट हरेकको जीवनमा आइसकेको छ। अब त्यो जीवनले हरेक नर्क कुण्डको शक्तिलाई नाश पारेको होस्। अब त्यो जीवनले रोगलाई नाश पारेको होस्। अब त्यो जीवनले अधर्मलाई नाश पारेको होस्। अब त्यो जीवनले नर्क कुण्डको शक्तिलाई नाश पारेको होस्। म तपाईँको महिमा भएको होस् येशू ख्रीष्टको नाममा। आमेन। र महिमाका ताली दिने।